छैन, चित्त तपाईँले नदुखाउनु होला।
न, चित्त त तपाईँसँगै छ, दुखाउँदिनँ, जे भन्नुहुन्छ भन्नुहोस्।
म तपाईँकै समुदायको कुराकानी गरौँ।
समुदाय भनेर गलत इङ्गित गरिहाल्नुभयो, अब कुन समुदायको तपाईँलाई के थाहा?
बार्गेनिङ किन गर्नु? तपाईँले मलाई एमाले भनेर भन्दैछ, तपाईँ मिडियासँग सम्बन्धित भएर तपाईँले जे सोध्दैछ मिडियाकर्मी हो नि तपाईँ, होइन त?
अनि तपाईँले त त्यो स्वीकार गर्नुहोस् न, गल्ती भ्रष्टाचार गरेको कुल पिरियडमा तपाईँलाई त्यत्रो बर्बाद गरेको त्यो सबै मान्नु पर्यो नि।
हो, म त्यही नै भन्दैछु, म स्वीकार होइन। त्यस सुन्नुहोस् न, तपाईँलाई मैले अघि नै भने,
ओम्नी तपाईँलाई यत्रो भ्रष्टाचारका काण्डहरू सबै मान्नु परेन।
तपाईँले अहिले ओम्नी भन्नुभयो, ओम्नीको अवस्थाको कुरा के हो?
अनि भ्रष्टाचार गर्नुभएको थियो सबै तपाईँले।
ओम्नी जतिखेर चाइनाबाट जतिखेर औषधि ल्याउँछ, आज त्यसले भुक्तानी पाएको छ? भुक्तानी नभएपछि भ्रष्टाचार हुन्छ? तपाईँ यो गलत भाष्य तयार गर्ने हो, यही हो। तपाईँ जस्ता
गिरिबन्धु के भन्नुहुन्छ?
गिरिबन्धु नेकपा एमालेको पाला थियो, त्यो त्यहाँ भएका चिया पनि कहिले भएको छ?
तपाईँ नेतृत्वमा बसेपछि जिम्मेवारी तपाईँले लिनु पर्यो नि।
त्योभन्दा अगाडिका श्रृङ्खलाबद्ध होला नि त लिने कुराकानी।
बरु प्रोसेस मिलेन भन्नुहोस्, प्रोसेस भन्न पाउनुहोस्, प्रोसेस सही भन्नुहोस् न।
त्यस कारणले के हो भन्नु भनेदेखि चाहिँ के चाहिँ हो भने बार्गेनिङ गरेर पैसा कमाउने खालको पत्रकारिता सुरु गर्नु भने यहाँनिर गलत हुन्छ। सही सूचना दिनुहोस् न।
तपाईँ अरूलाई लान्छना लगाउने, आफू स्वीकार नगर्ने, तपाईँले सबैलाई लगाइरहनु भएको छ यहाँ, त्यत्रो विद्वान मान्छेलाई लगाइदिनु भयो।
तपाईँ आफै लान्छना लाउनु भएको छैन, तपाईँलाई लान्छना होइन, तपाईँ देखाउनुहोस् न। अनि नेकपा एमाले नेकपा
मलाई त ल सानो तपाईँभन्दा कान्छो छु भन्नुहोस्, आफ्नो स्वीकार गर्नुहोस् के गल्ती।
होइन, अघिकै कुराकानी होइन, स्वीकार अघि नै भन्नुभयो हो।
यसरी गल्ती नस्वीकार गरेर 25मा झन् अझ जिरो हुन्छ,
अब यहाँ सुन्नुहोस्, होइन, अब तपाईँहरू कति विशेष तपाईँहरू, म अघि नै भनौँ, मैले अघि नै भने, अघि कृष्ण सरले उठाएको विषय मैले प्रश्न गरिनँ, तर 64 सालमा नेकपा एमाले माओवादीको सरकार थियो।
जिरो हुन्छ।
64 सालमा नेकपा एमाले र माओवादी मिलेर दुई तिहाई पुगेको स्थिति बनेको तथ्याङ्क ठिक हो। उहाँलाई अघि प्रस्तुत गरेको यही चिज अहिले खोल्नुहोस् त भिडियो। अनि तपाईँले कहाँनिर हुनुहुन्छ सूचनाको हिसाबले? मैले बहस गर्नु जरुरी छैन, प्रतिवाद गर्नु भएन भने होइन।
खतरा भयो भन्नुहुन्छ देशलाई, तपाईँहरूले 35 वर्षदेखि यही खतरा भयो खतरा भयो भनेर यहाँसम्म आउनुभयो।
तपाईँ यो मुलुकलाई यो ठाउँमा ल्याउन चाहिँ
अब अरूले गर्ने टाइममा पनि अरूलाई खतरा भयो भनेर के तपाईँले जनतालाई भ्रम छोड्न सक्नुभएको?
जनतालाई भ्रम होइन।
त्यो एन्सर दिनुहोस् न।
तपाईँ अहिले पनि भन्नुहोस्, फ्री तिब्बतको टी सर्ट लगाएर हिँड्ने पात्रहरूले मुलुकको राष्ट्रियताको संरक्षण गर्छन्?
टी सर्टले के हुन्छ? हामीले नि त युएसए को लागु छौँ, युएसए भयौँ त। अब त्यो खालि कन्सपिरेसी थ्योरी गर्ने, जनतालाई झोलझालमा राख्ने अनि बच्ने, भ्रष्टाचारबाट बच्ने, अनियमितताबाट बच्ने,
युएसए लाउनु र फ्री तिब्बतको कन्सपिरेसी थ्योरीको कुरा होइन, त्यस्तो होइन। नेकपा एमालेका नेतृत्वलाई हिजो, ल सुन्नुहोस् न सर, तपाईँले अहिले होइन, तपाईँको चिर्चाट बन्द गर्नुहोस् न एकछिन।
कन्सपिरेसी थ्योरीमा खेल्नुहुन्छ तपाईँहरू। 35 वर्ष भयो तपाईँको कन्सपिरेसी हामीले सुनेको,
तपाईँ मैले जवाब सुन्न चाहनुभएको होइन,
एन्सरै दिनुहुन्न तपाईँ, हामीलाई गाली गर्नुहुन्छ।
बरबराट किन गर्नुहुन्छ? बन्द गर्नुहोस् न तपाईँ त पहिला बरबराट चाहिँ
बरबराहट तपाईँले गरिरहनु भएको छ, स्वीकार गर्नुहोस्, हामी चुप लागिहाल्छौँ।
होइन, स्वीकार्नुपर्ने जरुरी नै छैन, नस्वीकार्नुपर्ने कुरो स्वीकारिँदैन। अर्को कुराकानी के हो भनेदेखि अघि नै तपाईँले भन्नुभयो, केपी शर्मा ओली माथि लगाइएको अभियोग, केपी शर्मा ओलीका विरुद्धमा गतिविधि गर्ने राजनीतिक दलका नेताहरूको नेतृत्वमा मुलुकमा सरकार भएको बेलामा छानबिन गरेमा हुँदैन थियो,
अब गर्छ, अहिले
अनि किन गरेन?
अनि सुन्नु न,
हो, यसका एकैछिन पर्नु।
गर्दैछ त, अब धमाधम छ।
यस कारणले गर्दाखेरि के हो भनेदेखि चाहिँ हिजो लगाइएका अभियोग हिजो पनि लगाइए, तर ती अभियोग के थिएनन् भनेदेखि चाहिँ पुष्टि हुन सक्ने आधार थिएन, त्यस कारणले ती चिज भएन। यस कारणले गर्दाखेरि चाहिँ के गलत ढङ्गबाट इन्टरप्रिटेसन गर्नु जरुरी छैन।
योभन्दा पहिलो सरकारले तिनकुने काण्डको त्यो प्रतिवेदन किन सार्वजनिक गरेन? अहिले त गरेर यस्तो तहल्का आयो, यो त प्रश्न पार्दैन त, आम जनताको त उत्सुकता छ नि त।
अनि हिलोमा जो जाँकिएको छ त्यसले अरूलाई लान्छना लाउनै मिल्दैन नि।
योभन्दा अगाडिका प्रतिवेदनहरू सार्वजनिक गर्न नसक्ने, अहिले गर्दाखेरि यस्तो रोडमा यस्तो आक्रोश देखिने, ताण्डव देखिने, यो त भएन नि।
अनि
म पनि एमालेको छोरो हुँ, मेरो पनि जिल्लामा मेरो बुवाले प्रतिनिधित्व गर्नुहुन्छ,
ल
होइन, दुईवटा चिज हो।
बुझ्नुभयो?
तपाईँ के हुनुहुन्छ, मैले अहिले तपाईँलाई राजनीतिक कार्यकर्ता होइन, आफ्ना प्रश्न स्थापित गर्न, सुन, आफूले प्रश्न गर्नका लागि तपाईँलाई अर्को राजनीतिक दल जोड्नु जरुरी छैन।
यो छ भने अब यो बुझ्नुपर्ने भन्न खोजेको
तपाईँ मिडियाकर्मीहरू, तपाईँ मिडियाको हैसियतले बोल्नुहोस् न पहिला,
होइन।
त्यही त, योभन्दा अगाडिको प्रतिवेदन किन?
तपाईँले अर्को जोड्नु जरुरी छैन। एक, यसले के देखाउँछ? दोस्रो, ती पात्रहरू, ती व्यक्तिहरूले हिजो बोलिएका र गरेका दृश्यहरू आज पनि हामीले कैद भएका दृश्यहरू सामाजिक सञ्जाल मार्फत हेर्न पाउँछौँ आफ्नो सुविधा अनुसार। अब सिंहदरबार जानुपर्छ, अब बालुवाटार जानुपर्छ, अब फलान ठाउँ जानुपर्छ भनेर भनिएको छ। अनि त्यो दृश्य कुनै एआईले बनाइएको थिएन र अनि आज भएका सरकारका मन्त्रीहरू पनि कुनै एआईका होइन। त्यो कुनै त्यस्तो संयोग हो जसका अनुहार मिलुन्, त्यो त होइन होला नि त। संयोग भने त दोस्रो कुराकानी हो। अनि उहाँहरूले के भन्नुभएको छ भनेदेखि चाहिँ हाम्रो फादर भनेको चाहिँ एउटा अमेरिकाबाट सञ्चालित एउटा संस्थालाई आफ्नो आदर्श र त्यो संस्था चाहिँ आफ्नो सबै चिज हो भन्ने कुरा चाहिँ स्वीकार्नु भएको छ र भन्नुभएको छ। भनेपछि ती संस्थाहरूका गतिविधिले के कुरो देखाएको छ?
बारबारा फाउन्डेसन भनिदिनुहुन्छ तपाईँले सक्नुहुन्छ।
यसले के देखाउँछ भन्दाखेरि त नेपाली जनताले, मैले त्यही भएर के भने जनताले दिएको जनमतलाई हामी अस्वीकार गर्दैनौँ भन्यो नि त। हामीलाई चित्त नबुझ्नु हाम्रो कुराकानी हो। त्यस कारणले मैले के भने हामी करेक्सन हुनुपर्ने ठाउँमा चाहिँ हामी करेक्सन हुनु पर्यो, अर्थात् राजनीतिक दलहरू करेक्सन हुनु पर्यो र उनीहरूलाई बुझाउनु पर्यो।
आज तपाईँहरू एउटा मात्रै अन्तमा जे जे तपाईँहरू आरोप लगाइराख्नु भएको छ नि, जे जे आरोप गरिराख्नु भएको छ,
यस कारणले गर्दाखेरि चाहिँ होइन, मैले त्यस कारणले गर्दाखेरि तपाईँले अघि भनेको कुरो के भनेदेखि यस कारणले रोग हो कि होइन भन्दाखेरि रोग चाहिँ हो, रोग होइन म भन्दिनँ, तर त्यो रोगलाई सही ढङ्गले हामीले जनतालाई बुझाउन सक्यौँ, त्यस कारणले त्यसबाट हामी पीडित भयौँ। कुरो यति मात्रै हो।
जस्तो जे परिस्थिति सिर्जना भयो नि होइन, जुन जुन शक्तिहरू हाबी भए तपाईँहरू आरोप लगाउँदै हुनुहुन्छ अथवा जुन जुन संस्था मार्फत मान्छेहरू परिचालित भए तपाईँहरूले भनेकै कुरालाई आधार मान्ने भने पनि, तर त्यो परिस्थिति सिर्जना गर्ने त सत्तामा बसेर निरन्तर तपाईँहरू हो नि भने
मैले अघि नै भने नि त, मैले सुरुमै के कुरो चाहिँ तपाईँहरूको बिचमा निवेदन गरेको थिएँ भनेदेखि चाहिँ हामी राजनीतिक सुन्न, अब तपाईँले फेरि प्रश्नको उत्तर सुन्ने धैर्यता राख्नु भने त फेरि अर्को रोग तपाईँमा रहेछ भन्नु बुझ्छ फेरि मैले त्यो रोग नपाल्नुहोस्, सुन्ने धैर्यता राख्नुहोस्।
तपाईँहरूले राम्रोसँग काम गरिदिएको भए त किन आउँथे यी मान्छे?
मैले सुरुमै के भने भनेदेखि चाहिँ घटना 23 र 24लाई मात्र हेरेर पनि हुँदैन। यो परिणाम आउनुभन्दा अगाडिदेखिका बिचका जे खालका परिस्थिति छन् यो परिस्थितिका बारेमा जिम्मेवार कोही छैन भने अहिलेका हामी राजनीतिक दलहरू नै छौँ। त्यस कारण हामीले के गर्नु पर्यो भने राजनीतिक दलहरूले पनि आफ्ना विचारहरू, आफ्ना गतिविधिहरू, आफ्ना क्रियाकलापहरूमाथि पनि अध्ययन अनुसन्धान गर्ने खालको परिपाटी विकास गर्नुपर्छ र समयको अनुसार 5 वर्षमा जनमतमा गएर आफूलाई अनुमति गर्ने खालको कुरोभन्दा अगाडि पनि आफ्ना विचारहरूमा रिथिङ्किङ गर्नुपर्छ। मैले सुरुमै राखेँ नि त। भनेपछि तपाईँले अहिले सोधेको प्रश्नको त सुरुमै दिएको छु नि, मैले फेरि दोहोऱ्याएर थप व्याख्या गर्नुपर्छ र भने।
मेरो पनि एउटा प्रश्न छ पार्टीको प्रतिनिधि भएको हुनाले, जेसुकै होस्, लिगल होस्, इलिगल होस्, कन्स्टिट्युसनल होस्, जेसुकै होस्, अहिले सुदन गुरुङ यो गभर्मेन्टले जुन जुन किसिमले एमाले र काङ्ग्रेसको र हिजोका पुराना शक्तिहरूमाथि जुन प्रहार गरेको छ, त्यो 46 सालदेखि तपाईँले जुन राज्य सत्ता प्राप्त गर्दाखेरि तपाईँले जुन किसिमले तपाईँले यो देशलाई बर्बादीमा लग्यो, त्यो बराबरको यो पनिसमेन्ट हो कि होइन, योभन्दा अझ बढी पो हुनुपर्ने कि भन्ने जनताको मन छ।
प्लिज सर। ठिक छ, धन्यवाद। मैले यहाँ अघि प्रश्न दिएर एउटा सिधै आइस मात्रै जाउँला भनेको थिएँ। अघि उहाँले एउटा प्रश्न नै अलिकति राख्नु भएको थियो, खास नै पछिल्ला दिनका 46 साल पछिका घटनाक्रमहरू अर्थात् चाहिँ राज्यका निकाय भएका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन श्रृङ्खला सङ्केत गर्न खोज्नु भएको थियो। यो गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ सबैकै यो गर्ने कुरो न्यायोचित हुन्छ। यो गर्ने कुराप्रति हाम्रो विमति रहँदैन, अर्थात् नेकपा एमाले यसमा असहयोग गर्दैन। तर यो गर्नका लागि गौरी कार्की जस्ता पात्रहरूबाट होइन, सबैको सर्वस्वीकार्य व्यक्ति अर्थात् चाहिँ निकायबाट चाहिँ गरिनुपर्छ यो पाटोमा।
होइन, त्यो त अहिलेकोले गौरीबहादुर कार्की बनायो, हिजो तपाईँहरूले पनि तपाईँहरूको गौरीबहादुर कार्की थियो नि त।
अनि म आउँछु, सुन्नु न, म आउँछु। हामीले गर्दा संवैधानिक तहबाट गरेका, जस्तो भने अख्तियारले केही निर्णयहरू गरेर जान्थ्यो, अदालतले हटाइदिन्थ्यो नि त। सरकार स्वयं आफैले चलाएन। सरकारका निश्चित अधिकार सम्पन्न ठाउँहरूबाट अथवा पार्लियामेन्टका पनि अधिकार सम्पन्न ठाउँबाट लेखा आयोगहरूले, सार्वजनिक लेखा समितिहरूले गर्ने कामहरू गरे। त ती सबै चिजलाई के गर्यो भने चाहिँ अदालतको प्रक्रियामा पुर्याउने खालको या अख्तियारमा पुर्याउने खालको। अख्तियारले पनि कहाँ लग्यो भन्दाखेरि संवैधानिक हिसाबले अदालतमा लाने खालको काम गर्यो। उसले गरेका आधारमा अदालतले चाहिँ डिसिसन गरेको छ। तर अब यो ठाउँमा भोलि के हुन्छ अथवा यो जनमतको कुराकानी अहिले जे भन्नुभयो अर्थात् गलत भयो कि भएन भन्ने भनेदेखि चाहिँ हामीले विश्लेषण गर्दा र भएको परिस्थितिको बारेमा मूल्याङ्कन गर्दाखेरि चाहिँ के यो 46 साल पछिका दिनहरूमा चाहिँ कुनै सकारात्मक परिणाम प्राप्त भएन नि त? यो बिचमा मुलुकले परिवर्तन प्राप्त गर्न सकेन, मुलुकले विकासका गतिलाई लिन सकेन, नेपालीहरूको आय स्तरको अवस्था कहाँ थियो र यो अहिलेको परिवेशमा नेपालीहरूको आय स्तरको अवस्था कहाँनिर पुग्यो भन्ने खालकोलाई चाहिँ यी दलहरूले जस पाउनु कि नपाउनु त्यसो भनेदेखि आज हामी जहाँ उभिरहेका छौँ 46 साल अगाडिसम्म यो ढङ्गले हामी उभिएर बहस छलफल गर्न पाउँथ्यौँ कि पाउँदैनथ्यौँ? हामी त पाउँदैनथ्यौँ। नेपालमा माध्यमिक स्तरको अध्ययन गर्नका लागि छिमेकी मुलुक दार्जिलिङ र कालिम्पोङमा विद्यार्थी चाहिँ छोराछोरी भर्ना गर्नुपर्ने खालको परिस्थिति थियो नि त हिजो। आज हामी उच्च शिक्षाका लागि गएका हौँ अर्थात् उच्च शिक्षालाई पठाएका हौँ, तर माध्यमिक शिक्षालाई त पठाएका छौँ नि। यो परिवर्तन, यो परिवेश निर्माण गर्ने काम कसले गर्छ? यिनै राजनीतिक दलले गरेका होइन,
त्यो त पञ्चायतै
पञ्चायतले पनि गरेको थिएन।
निरन्तर रहेको भए पनि यही हुन्थ्यो नि त,
होइन, यो भ्रम हो। यो के भ्रम हो भने पञ्चायत पञ्चायतको कुराकानी गर्दाखेरि चाहिँ
हो कि होइन?
ल आफ्नो गल्ती छोप्नलाई यो कुरा
अनि दुईवटा चिजको कुराकानी हो। तपाईँहरूले एउटा के कुरो चाहिँ
यत्रो भ्रष्टाचार छ, यत्रो देश बर्बाद भएको छ, त्यता जानुहुन्न अनि यो
दुईवटा चिज छ होइन, त्यसो भने होइन दुईवटा चिजको होइन, दुईवटा चिजको कुरो।
बोल्न पाउनेले नै अनि मार्ने जनता।
तपाईँ आज जुन अधिकार लिएर बोल्न पाउँछ यो अधिकार पनि हिजो तपाईँलाई थिएन
त्यो त मै लडेको छु नि त्यसको लागि, तपाईँले भन्नै परेन।
हो। त्यस कारणले के बुझ्नु पर्यो भने चाहिँ
तपाईँको कारणले मलाई आएको होइन नि, एमालेको कारणले त्यो त म आफै स्वयं व्यक्ति लडेको छु।
मैले एमालेका कारणले होइन, तपाईँ स्वयं आयो भ्रममा हुनुहुन्छ। त्यसो भनेदेखि तपाईँ के होइन, तपाईँ के भ्रममा हुनुहुन्छ
कहाँबाट भ्रममा हुन्छु? तपाईँ भ्रममा हुनुहुन्छ। भ्रष्टाचार गरेर यस्तो जात्रा गर्ने दिनको 5 जना 10 जना थुन्दा पनि यहाँ कहिले 10 वर्ष लाग्ला जस्तो भइसक्यो। अनि तपाईँ चाहिँ छोपछाप लान्टा बोल्न पाउनु भएको छ भनेर भन्न पाइन्छ?
होइन? दुईवटा चिज एक सौ छ, दुईवटा
स्वीकार गर्नुहोस् न बरु आरामले, हामीले गल्ती गर्यो बापा भन्नु, सिद्धियो कुरा।
होइन स्वीकार एकछिन एकछिन पाउनु, एकछिन पाउनु होइन, दुईवटा होइन, हामीले केही भन्नुपर्छ।
हामीले केही भनेकै छैन त।
भ्रष्टाचार गरेको कुराकानीको हो भने तपाईँले पहिला त ती चिजलाई पुष्टि गर्नु।
कुलिङ पिरियड के हो पार्लियामेन्टभित्र त्यत्रो जात्रा?
तपाईँले अघि नै भन्नु, एकछिन एकछिन पख्नुहोस्।
तपाईँको केपी ओलीले गरेको होइन नेतृत्वमा त्यत्रो कुलिङ पिरियडको जात्रा? सरे बजार छ त लिलाम भएको कुरा।
अनि तपाईँकै पत्रिका मलाई यति होइन, एकछिन मित्र धैर्य गर्नुहोस्, अब चित्त नदुखाउनु होला।
एउटा मात्रै अरू भनौँ 50वटा भनिदिन्छु अहिले भर्खर। होइन, स्वीकार गर्नु।
दोस्रो होइन, मैले
आएन त्यो कुरालाई प्रश्न पारिदिनु न।
ल हस्।
चिन्तन हो।